भित्रमा ब्याज कति तिरेको रहेछ त्यो पत्ता लगाउँ न। देयरफोर ब्याज भनेर पत्ता लगाउँ। ब्याज I is equals to formula PTR upon 100 लगाइयो। हामीसँग पी भनेको रु 48,000, पी भनेको 48,000 इन्टु टी भनेको 4 इन्टु 14 भागा 100। अब भनेको हामीसँग कति छ भने यहाँ 48,000 इन्टु 4 इन्टु 14 भागा 100 भने कति हुन्छ हेर्नुहोस् त। 48,000 इन्टु 4 इन्टु 14 भागा 100 गर्नु त कति आउँदो रहेछ निकाल्नु। 48,000 इन्टु 4 इन्टु 14 भागा 100 गर्दा यसले हामीलाई दिन्छ 26,880। अब यो 26,880 त आयो, कति आयो अरे 26,880 त आयो। तर कुरो के हो भने उसले पैसा तिर्यो 45,600, त्यो 45,600 तिरेकोमा ब्याज यति पनि परेको रहेछ। यो ब्याज यति ब्याज र त्यो पैसा हो। भनेपछि के भन्नुपर्छ भने के भन्नु पर्यो, तिरेको रकम कति छ हेर्नुहोस् यहाँ। तिरेको रकम, उसले तिरेको रकम पहिलो अवस्थामा उसले तिरेको रकम रु 45,600 तिरेको छ। अब यो ब्याजभन्दा बढी पैसा तिर्यो भनेपछि त सावाबाट घटेको रकम, सावाबाट घटेको रकम, ब्याजभन्दा बढी पैसा तिरेपछि सावाबाट घटेको रकम कति रहेछ निकाल्नु। 45,600बाट हामीले घटाउनु पर्यो ब्याज 26,880लाई। ब्याज 26,880 घटाइदियो। 45,600बाट 26,000 त्यो घटाउँदा हामीलाई रु 18,720 चाहिँ सावाबाट घट्यो। हेर्नु है, यो बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने त्यो मान्छेले यो सुरुमा सात राख्नु भनेकै छैन। 4 वर्षको अन्त्यमा ब्याङ्कमा पैसा तिर्न गयो, बुझ्नुहोस् है। 7 वर्षभित्रमा तिरिसक्ने गरी ऋण लिएको छ उसले चाहिँ 7 वर्षको अन्त्यमा तिरिसक्ने गरी ऋण लिएको छ। ऋण लिँदा चाहिँ 7 वर्षभित्र तिरिसक्छु भन्ने विचार छ उसको। तर हिसाब गर्न गयो ब्याङ्कमा 4 वर्षको अन्त्यमा। 4 वर्षको अन्त्यमा हिसाब गर्न जाँदा 4 वर्षमा ब्याङ्कलाई कति ब्याज तिर्नुपर्ने रहेछ त्यो निकाल्यो। ब्याङ्कलाई कति ब्याज तिर्नुपर्ने रहेछ, 26,880 चाहिँ ब्याज तिर्नु पर्यो ब्याङ्कलाई, त्यति ब्याज तिर्नु पर्यो। अब उसले पैसा तिर्यो ब्याजभन्दा बढाएर, जति ब्याज हुन आउँथ्यो 4 वर्ष बितेपछि, 4 वर्ष बितेपछि जति ब्याज हुन आउँथ्यो त्योभन्दा बढी पैसा तिर्यो। उसले तिरेको रकम चाहिँ 45,600 भनेपछि के बुझ्नुपर्छ भने पैसा तिरेको जति छ त्यो मध्येमा ब्याज पनि छ, 45,600 मध्येमा ब्याज पनि छ। ब्याजभन्दा बढी पैसा जुन तिर्यो नि, जति बढी पैसा तिर्यो ब्याजभन्दा त्यो चाहिँ सावाबाट घटेको रकम, सावाबाट घटेको रकम रु 45,600 माइनस रु 26,880 गर्दा 18,720 भयो। अनि अब के गर्नु पर्यो, 3 वर्षको अन्त्यमा दोस्रो, अब 3 वर्षको अन्त्य, 3 वर्षको यो के हो त, 3 वर्षको लागि भन्छ। अब 3 वर्षको लागि, बाँकी 3 वर्षको लागि भनौँ न। अब यहाँ बाँकी 3 वर्षको लागि केलाई बाँकी 3 वर्षको लागि भनेर लेख्छौँ। 4 वर्ष त गइसक्यो नि यहाँ पहिलो अवस्थामा, बाँकी 3 वर्षको लागि भनेर भनिन्छ यहाँ। बाँकी 3 वर्षको लागि, बाँकी 3 वर्षको लागि अब नयाँ सावा भनेर लेख्छौँ। नयाँ सावा is equals to total सावा रु 48,000 थियो, 48,000 मध्ये 18,720 रुपियाँ सावाबाटै घटेर आयो। अब 48,000बाट रु 18,720 घट्यो। घटेपछि नयाँ सावा भनेको कति हुँदो रहेछ पत्ता लगाउँ। नयाँ सावा भनेको कति भयो त, 48,000 त्यो घटाउँदा हामीलाई 29,280, 29,280 भयो। त्यति भएपछि अब समय टी भनेको कति छ यहाँनिर हेर्नु, समय टी is equals to 3 वर्ष बाँकी यहाँ। अब समय टी is equals to 3 वर्ष। अनि ब्याज दर त त्यही त हो, ब्याज दर आर भनेको 14% नै हो, 14% नै हो। अब सबै रकम तिरेर आउने भनेपछि अब के गर्नु पर्यो त, सबै तिर्ने भनेपछि मिश्रधन तिरेर आउनु पर्यो। मिश्रधन ए is equals to what भनिन्छ यहाँ। मिश्रधन ए is equals to what. यति भनेपछि हामीलाई थाहा छ, कसलाई थाहा छ? हामीलाई थाहा छ, हामीलाई थाहा छ ए को formula. A is equals to P bracket 100 plus TR whole upon 100। A is equals to P bracket 100 plus TR whole upon 100। अब पी भनेको राखिन्छ रु 29,280, 29,280 राखियो पी भनेको। अनि 100 प्लस टी भनेको यहाँ बाँकी छ 3 वर्ष। अब 3 इन्टु 14 होल भागामा 100। यसलाई सिम्प्लिफाई गर्दैछौँ, जति आउँछ त्यही त हो। 29280, 100 प्लस 14 यहाँ 42 होल भागामा 100। अब भनेको यहाँनिर 29280, 29280 इन्टु 142 होल भागामा 100 भनेर लेखिन्छ। त्यसले कति दिँदो रहेछ त? इन्टु 142 भागा 100 गर्दा यसले दियो 41,577.6, रु 41,577.6, 577.6, 577.6 भनेर लेखिन्छ। यति नै भयो। र अन्तिममा लेख्ने पनि त्यही हो, अन्तिममा लेख्ने पनि त्यही हो, बुझ्नुभयो? मेरो क्वेसन त हेरिदिनु प्लिज भन्नुहुन्छ, तपाईँलाई म गरि त रहेको छु नि त, त्यही क्वेसन हेर्न लागिरह। अब यहाँ त्यही क्वेसनलाई हामीले हेर्न लागिरहेछौँ। हेर्नुहोस् त, अब यस्तो क्वेसन यसो बुझ्नुहोस् है, कसरी गरेको भन्ने बुझ्ने कोसिस गरौँ। अशोकले कुनै ब्याङ्कबाट जम्मा रु 48,000 रकम 14% साधारण ब्याजदरले 7 वर्षको अन्त्यमा तिरिसक्ने गरी, कति वर्षमा तिरिसक्छु भनेर ऋण लिएको छ? 7 वर्ष। सुरुमै 7 वर्ष राख्ने होइन, सुरुमा के भनेको छ? अब त्यति समयमा तिरिसक्ने गरी ऋण लिएको, 4 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु 45,600 रकम तिरेको छ, त्यति तिरिसकेको छ। सबै ऋण तोकिएको समय, यो तोकिएको समय भनेको जम्मा 7 वर्ष हो, त्यसलाई तोकेर दिएको समय, तोकिएको समयमा नै चुक्ता गर्न अब बाँकी 3 वर्षको अन्त्यमा अशोकले ब्याङ्कलाई कति रकम तिर्नुपर्छ भनेको छ। पहिलो अवस्थामा 4 वर्षलाई लिएर हेर्नुपर्छ। 4 वर्षमा यति पैसा तिरेर आएछ, सावा पी 48,000, समय 4 वर्ष, ब्याजदर 14%। यो ब्याज मात्रै कति हुन आउँदो रहेछ त्यो हिसाब गरेर निकाल्यो। ब्याज मात्रै भनेको 26,880 हुँदो रहेछ। तर उसले पहिलो अवस्थामा 4 वर्ष बितेपछि 45,600 तिरेको छ। ब्याजभन्दा बढी पैसा तिरेपछि के हो? सावाबाट घटेको रकम, सावाबाट घटेको रकम यो 45,600 टोटल तिरेकोबाट हामीले ब्याज कति थियो त्यो घटाइदियौँ, 18,720 भयो। बाँकी 3 वर्षको लागि, 7 वर्षमध्ये 4 वर्ष यहाँ हिसाब भइसक्यो हुनाले बाँकी 3 वर्षको लागि नयाँ सावा पहिलेको सावाबाट यति पैसा घटाएर आयो, घटाइदिउँ 29,280। समय टी भनेको 3 वर्ष छ, ब्याजदर आर भनेको यहाँ 14%, मिश्रधन ए कति हो भनेर निकाल्नु छ। किनभने सबै तिर्ने भनेपछि मिश्रधन तिरेर आउने। हामीलाई थाहा छ ए is equals to सूत्र P bracket 100 plus TR whole upon 100, P राख्यो, 100 प्लस टी पनि राख्यो, 14 तिया 42, 142 भयो। अनि गर्दाखेरि यो भयो। र अन्तिममा लेख्छौँ देयरफोर बाँकी 3 वर्षको अन्त्यमा, देयरफोर अशोकले बाँकी 3 वर्षको अन्त्यमा, देयरफोर अशोकले बाँकी 3 वर्षको अन्त्यमा ब्याङ्कलाई, देयरफोर अशोकले बाँकी 3 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मारु 41,577.60 रकम तिर्नुपर्छ भन्नुहुन्छ। यसरी अन्तिममा पनि लेखिदिनु पर्यो। र यति गरेपछि 5मा 5 ढुक्कले दिन्छ यस्तो क्वेसनहरूमा, होइन? ल अर्कोमा जाउँ, नेक्स्ट क्वेसन हेरौँ है। यस्तै खालको एउटा मैले लेख्छु तपाईँहरूलाई, एउटा क्वेसन गरेपछि अर्को दिने गरेको हुन्छ नि हामीले, होइन? यहाँ भन्यो अमितले कुनै ब्याङ्कबाट, अमितले कुनै ब्याङ्कबाट जम्मा रु 57,000 रकम, अमितले कुनै ब्याङ्कबाट जम्मा रु 57,000 रकम वार्षिक 11% साधारण ब्याज दरले, वार्षिक 11% साधारण ब्याज दरले 8 वर्षको अन्त्यमा तिरिसक्ने गरी ऋण लिएछ। 8 वर्षको अन्त्यमा तिरिसक्ने गरी ऋण लिएछ। कति वर्षमा तिरिसक्ने गरी? 8 वर्ष। 8 वर्षको अन्त्यमा तिरिसक्ने गरी ऋण लिएछ, ऋण लिएछ। उसले बैंकलाई के भन्छ त? 6 वर्षको अन्त्यमा, उसले बैंकलाई 6 वर्षको अन्त्यमा, उसले बैंकलाई 6 वर्षको अन्त्यमा जम्मा रु 52,500 रकम तिरेछ। उसले 6 वर्षको अन्त्यमा ब्याङ्कलाई जम्मा रु, दुई ठाउँमा जम्मा लेखियो, एउटा काटौँ, जम्मा रु 52,500 रकम तिरेछ। 6 वर्ष बितेर गइसकेपछि अब कति हो त? अब बाँकी 2 वर्षको अन्त्यमा, अब बाँकी 2 वर्षको अन्त्यमा, अब बाँकी 2 वर्षको अन्त्यमा, अब बाँकी 2 वर्षको अन्त्यमा ब्याङ्कलाई एकमुष्ट कति रकम तिर्दा, ब्याङ्कलाई एकमुष्ट, अब बाँकी 2 वर्षको अन्त्यमा ब्याङ्कलाई एकमुष्ट कति रकम तिर्दा सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ। के त? सबै ऋण तोकिएको समयमा नै चुक्ता हुन्छ भन्छ यहाँ। तोकिएको समयमा नै चुक्ता हुन्छ भनेर भन्छ। तोकेर दिएको समय कति छ? 8 वर्ष हो यहाँ। तोकेर दिएको समय 8 वर्ष। 8 वर्षभित्रमा तिरिसक्ने भनेर ऋण लिएको छ। त्यो मध्येमा हिसाब गर्न गयो कति त? 6 वर्षको अन्त्यमा हिसाब गर्न गयो अनि एकचोटि 19 नम्बरको देखाइदिनु न भन्नुभयो। यस्तै दुईवटा क्वेसन अरू गरौँ पनि भन्नुहुन्छ, दुईवटा अरू गरौँ अरे, है र। तपाईँलाई 19 गरेर आइसक्या यहाँ भनेपछि 19 त्यही त हो त, यी क्वेसन नम्बर 19। अब हामी 22 नम्बरमा जाउँ। चक्रीय ब्याज भोलिबाट सुरु हुन्छ। आज हामी साधारण ब्याजमै छौँ, किनभने साधारण ब्याजका अझै गर्नु छ, अझै पनि हामीले साधारण ब्याजका हिसाब गर्नुपर्ने हुन्छ। त्यो भएर हामी केमा छौँ त? साधारणमै छौँ। अब हेर्नुहोस्, यो भयो 21 नम्बर क्वेसन। 22 नम्बर क्वेसन मैले लेखेँ यहाँ। कति नम्बर? 22 नम्बर क्वेसन हेर्नु होला है। प्रश्न नम्बर 22 के भन्यो भने यो एउटा अलि महत्त्वपूर्ण नै जस्तो लाग्ने खालको क्वेसन गरौँ है। के गरौँ भने बनाऊ क्वेसन, एउटा क्वेसन महत्त्वपूर्ण नै लाग्ने खालको, अलि लङ त लङ, तर त्यस्तो पनि आइदियो भने भन्ने कुरा भन्नुहोस् है। कति राख्ने यहाँ? के गर्ने भने यहाँ कति राख्ने एकैछिन पाउनुहोस् है। यहाँ 2 3 र 4 कति राख्यो भने पाउनुहोस् है। एउटा राख्यो भने 2 3 4 भनेपछि कति त पाउनुहोस् एकैछिन, म क्वेसन बनाउँछु। इन्टु यति अनि प्लस कति गर्नु पर्यो भने पाउनुहोस् है। अब अर्को छ, त्यसपछि 4 वर्ष राखेपछि हामीलाई एकैछिन क्वेसन बनाऊ। 1.1 इन्टु 1.15 प्लस इन्टु यति प्लस प्लस हेर्नुहोस् है, फेरि हेर्नुहोस् है कति कति राखेँ मैले भने इन्टु इन्टु यति इन्टु यति गरेपछि के भन्छ भने यहाँ पाउनुहोस्, जम्मा रु भागा इन्टु कति गर्नु भने पाउनुहोस्, जम्मा रु 66,612, जम्मा रु 66,612लाई, जम्मा रु 66,612लाई, जम्मा रु 66,612लाई तीन भागमा, कति भागमा? तीन भागमा यसरी विभाजन गर्नुहोस्, तीन भागमा यसरी विभाजन गर्नुहोस्। कसरी त? यसरी विभाजन गर्नुहोस्, जहाँ यसरी विभाजन गर्नुहोस्, यसरी विभाजन गर्नुहोस्, जहाँ 5% साधारण ब्याज दरले, 5% साधारण ब्याज दरले, 5% साधारण ब्याज दरले, 5% साधारण ब्याज दरले 2 वर्ष कमा 3 वर्ष र 4 वर्ष, 2 वर्ष 3 वर्ष र 4 वर्षका मिश्रधन बराबर हुन्छन्। 2 वर्ष 3 वर्ष र 4 वर्षका मिश्रधनहरू बराबर हुन्छन्। 2 वर्ष 3 वर्ष र 4 वर्षका मिश्रधनहरू बराबर हुन्छन् भन्यो। अब यो क्वेसन अहिलेसम्म त सोधिएको छैन, अलि सोध्न सक्ला भन्ने लाग्ने के, सोध्न सक्ला भन्ने जस्तो क्वेसन हो, त्यो भएर हामीले हेर्नुपर्छ यस्तो क्वेसनलाई, विचार गर्नुहोस्। यहाँ के भन्छ त, जम्मा रु 66,612लाई तीन भागमा यसरी विभाजन गर्नुहोस्। कति रे? 66,612, जम्मा रु 66,612लाई तीन भागमा यसरी विभाजन गर्नुहोस्, जहाँ 5% साधारण ब्याज दरले 2 वर्ष 3 वर्ष र 4 वर्षका मिश्रधन बराबर हुन्छन् भनेको छ। मिश्रधन बराबर, तीनवटै अवस्थाका मिश्रधन बराबर। क्वेसनले भन्न खोजेको के हो भने A1 is equals to A2 is equals to A3। पहिलो अवस्थाको आरबिबीलाई सोधेको छ होला भन्नुहुन्छ, छैन त, सोधेकै छैन यस्तो क्वेसनलाई। के भनेको क्वेसनले भने A1 is equals to A2 is equals to A3। यो जम्मा सावा तीनवटै अवस्थाको जम्मा सावा हो, यो चाहिँ तीनवटा अवस्थाको जम्मा सावा। हामीलाई के भनेको छ? तीनवटै अवस्थाका मिश्रधन बराबर भनेर भनेको छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई समय एउटै दिने, ब्याज दर चाहिँ अलग अलग दिने गरी क्वेसन बनाउँछ यसमा। यहाँ चाहिँ ब्याज दर एउटै दियो, समय चाहिँ फरक फरक लगाइदियो। अब सल्भै गरौँ न, बुझ्दै जाउँ। पहिले के भन्छौँ, यहाँ तीन भागहरू क्रमशः, तीन भागहरू क्रमशः ए बी र सी मानु। तीन भागहरू क्रमशः ए बी र सी मानु भनिन्छ। ए बी र सी मानु। यो मानेपछि अब हेर्नुहोस् है, पहिलो भागको पनि मिश्रधन पत्ता लगाउनु पर्यो। पहिलो भागमा भनिन्छ यहाँ, पहिलो भागमा सावा P is equals to A मानेका छौँ, सावा P is equals to A। अनि के छ, ब्याज दर कति छ त? पहिला समय लेखौँ न। समय टी is equals to 3 वर्ष, पहिलोलाई 2 वर्ष, पहिलोको लागि 2 वर्ष, समय टी is equals to 2 वर्ष, समय टी is equals to 2 वर्ष। ब्याज दर are is equals to कति प्रतिशत, त्यो पनि लेखौँ। ब्याज दर are is equals to कति प्रतिशत? 5%। देयरफोर मिश्रधन पत्ता लगाउँ। यसको मिश्रधनलाई हामीले A1 भनेर लेखौँ। A1 is equals to formula P bracket 100 plus TR whole upon 100, P bracket 100 plus TR whole upon P भनेको हामीसँग ए 100 प्लस टी भनेको कति छ हामीलाई? टी भनेको 2 इन्टु 5 होल भागामा 100। यसलाई बनाउँदै जाउँ। 100 प्लस यो कति भयो? 5 दुना 10 भयो, होल भागा 100। अब यो भनेको ए इन्टु 110 भागा 100।
अब 110लाई 100ले भाग गर्दा 1.1 ए। यो पहिलो अवस्थाबाट, पहिलो भागबाट मिश्रधन पत्ता लगायो। अब अर्को A2 पत्ता लगाउने दोस्रो भागमा भनेर भन्ने। दोस्रो भागमा पनि गिभन कुराहरू लेखौँ। के के हो त? सावा पी भनेको हामीलाई दोस्रो भागमा सावा पी भनेको बी छँदैछ, अनि समय टी चाहिँ यसको लागि चाहिँ 3 वर्ष, समय टी चाहिँ 3 वर्ष, समय टी इक्वल्स टु 3 वर्ष। अनि ब्याजदर भनेको यहाँ ब्याजदर आरले जनाउँछौँ, is equals to हामीलाई 5%। अनि मिश्रधन पत्ता लगाउँ यसको पनि। देयरफोर मिश्रधन A2 भन्नु यसको मिश्रधनलाई। देयरफोर मिश्रधन A2 is equals to formula P bracket 100 plus TR whole upon 100। Formula त यो हो, P bracket 100 plus TR whole upon। अब यहाँ पी भनेको हामीले बी राख्नुपर्ने छ, पी भनेको बी राख्नुपर्ने छ। 100 प्लस टी भनेको त्यही 3 वर्ष हो दोस्रो अवस्थाको, आर भनेको 5 होल भागामा 100। हेर्नु होला है, यहाँसम्म बुझिँदैछ? यहाँसम्म बुझिँदैछ नि? मिश्रधन पत्ता लगाउनु पर्ने थियो, त्यही भएर हामीले मिश्रधन पत्ता लगाइरहेछौँ। अब यहाँ 5 तिया 15, बी इन्टु 100 प्लस 5 तिया 15 होल भागामा 100, बी इन्टु 115 भागा 100, यो भनेको 1.15 वटा बी भयो। अब यसै गरी तेस्रो भागको पनि मिश्रधन पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँले तेस्रो भागमा भन्नुहोस्, यहाँ तेस्रो भागमा के भनेको छ? तेस्रो भागमा सावा P is equals to C मानेको छ। तेस्रो भाग तिनवटा भागहरूमा, पहिलो, दोस्रो, तेस्रो। सावा P is equals to C मानेको छ। अनि समय टी is equals to यति बेला चाहिँ 4 वर्षको कुरा हो, समय टी is equals to 4 वर्ष। अनि ब्याजदर आर भनेको हामीलाई कति छ? ब्याजदर आर भनेको 5%। यो सबै अवस्थाको ब्याजदरहरू 5%। पहिलो, दोस्रो र तेस्रो तिनैवटा भागमा ब्याजदर चाहिँ 5%। अब यसमा पनि देयरफोर मिश्रधन पत्ता लगाउँ। यो मिश्रधनलाई हामीले A3 भनेर लेखौँ। मिश्रधन A3 is equals to formula P bracket 100 plus TR whole upon 100। अब पी भनेको सी छँदैछ, पी भनेको सी, अनि 100 प्लस टी भनेको कति हो त? 4 वर्ष यसको लागि, इन्टु 5 होल भागा 100। अब यहाँनिर सी 100 प्लस 5 चौको 20 होल भागा 100, यो सी इन्टु 120 भयो जोड्दा होल भागा 100। 120 भागा 100 भनेको 1.2 वटा। यसरी हामीले तिनैवटा मिश्रधनहरू पत्ता लगायौँ। बी कहाँबाट आयो भन्नु छ, कहाँबाट आयो, कहाँबाट, ल भन्नुहोस् बी कहाँबाट आयो? अब बी कहाँबाट आयो भन्ने कुरा बुझ्नु होला। कहाँबाट आयो त बी? बी कहाँबाट आयो भन्ने बुझ्नु न। हेर्नुहोस् है, यहाँनिर हामीसँग यो पहिलो भागको मिश्रधन पत्ता लगायौँ, दोस्रो भागको मिश्रधन, तेस्रो भागको मिश्रधन, यो कसरी भन्ने कुरा बुझ्नुहोस्। दिएको कुराहरू लेखेर पिटिआर दिएको अनि फर्मुला, मिश्रधनको formula P bracket 100 plus TR whole upon 100, मानहरू राखिए सबै। यसरी तिनैवटा मिश्रधन पत्ता लगाएपछि हामीलाई क्वेसनले के भनेको छ? मिश्रधनहरू बराबर भनेको छ। तिनैवटा अवस्थाका मिश्रधनहरू बराबर भनेको हुनाले हामीले के गर्नुपर्ने हुन्छ? अब यहाँ तिनैवटा मिश्रधन बराबर प्रश्न अनुसार भनेर लेख्छौँ। प्रश्न अनुसार A1 is equals to A2 is equals to A3। हेर्नुहोस् है, प्रश्न अनुसार A1 is equals to A2 is equals to A3, तिनैवटा मिश्रधन बराबर। A1 भनेको हामीले 1.1 वटा ए पत्ता लगायौँ। हेर्नुहोस् त यहाँ 1.1 वटा ए, A2 भनेको 1.15 बी र A3 भनेको 1.2 C। 1.1 A is equals to 1.15 B is equals to 1.2 C। त्यति भइसकेपछि अब यहाँ त एबिसी तिनवटा छुट्टा छुट्टै आए। यसरी तिनवटा छुट्टा छुट्टै आएपछि हामीले कि त सबैलाई एमा बदल्ने, कि त सबैलाई एमा बदल्ने, कि त सबैलाई बीमा बदल्ने, कि त सबैलाई सीमा बदल्ने, सबैलाई एउटै बनाउने। अब बीमा बदल्नु नि त, सबैलाई बीमा बदल्ने हो भने सबैलाई बीमा बदल्ने भएपछि के गर्ने? 1.1 A is equals to 1.15 B लिँदा भन्ने। वान पोइन्ट हेर्नुहोस् त यहाँ, 1.1 A is equals to 1.15 B लिँदा त्यति लियौँ। त्यो लिएपछि therefore A is equals to 1.15 B divide by 1.1 भयो, divide by 1.1, divide by 1.1। के भयो भने हामीले 1.1 A is equals to 1.2 B लियो। अब त्यस्तै के लिने भने त्यस्तै 1.15 B, 1.15 B is equals to 1.2 C लिँदा दुईटा दुईटा इक्वल गर्न पाइयो नि त। यो is equals to पहिला लियौँ दुईटालाई, किनभने एक्लो बनाउन खोजेको, सिङ्गल भ्यारिएबल बनाउन खोजेको। अनि त्यसपछि यो second part is equals to लियौँ। त्यो लिएपछि हामीले सीलाई बदलेर बी बनाउन खोजेको, त्यो भएपछि ठाउँ साटफेर गरौँ। 1.2 C is equals to 1.15 B भयो। Therefore C is equals to 1.15 B divide by 1.2 भयो। यहाँसम्म हामीले के गर्यो भने एलाई बदलेर बी बनायौँ, सीलाई पनि बदलेर बी बनायौँ। कुरो बुझ्नुहोस्, एलाई बदलेर बी बनाएका छौँ र सीलाई पनि बदलेर बी बनाएका छौँ। प्रश्नले के भनेको थियो? A1 is to A2 is to A3। A1 भनेको 1.1 A, A2 भनेको 1.15 B र A3 भनेको 1.2 C। अब यहाँनिर आएपछि यो तिनवटा भएपछि एउटैमा बदल्यौँ, सबैलाई ए बी बनायौँ। 1.1 A is equals to 1.15 B लिँदा त्यति लिएपछि ए भनेको यो भागमा गयो, एउटा ए भनेको त्यति। त्यस्तै 1.15 B is equals to 1.2 C लिँदा 1.2 C is equals to 1.15 B, C भनेको यो भागमा गएर भयो। अब फेरि प्रश्न अनुसार के भनेको छ त हामीलाई? फेरि पनि प्रश्नले के भनेको छ? यो तिनैवटा भाग टोटलमा 66,612 भनेको छ। प्रश्नले हामीलाई फेरि के भनेको छ त? त्यो तिनैवटा A plus B plus C जोडेर, A plus B plus C तिनैवटा जोडेर 66,612 भनेको छ। तिनैवटा जोडेर। फेरि यहाँ प्रश्न अनुसार भन्छौँ। फेरि पनि हामीले के भन्ने हो त? प्रश्न अनुसार भन्ने हो। यहाँ प्रश्न अनुसार A plus B plus C, A plus B plus C is equals to रु 66,612। अब यो ए भनेको बीको रूपमा कति आएको छ त्यो राख्ने। ए भनेको 1.15 B, 1.15 B भागा 1.1 प्लस बी भनेको त बी नै भइगयो, बी भनेको बी नै भइगयो र सी भनेको 1.15 B भागा 1.2, 1.15 B भागा 1.2। बुझ्नु होला है के गर्दैछौँ। Is equals to 66,612। यो लङ जस्तो भए तापनि सोध्न सक्ने सम्भावना भएको क्वेसन हो नि। अब यो तिनैवटाको एलसिएम लिनुपर्ने हुन्छ, लस लिने। एलसिएम के आउने भयो? यो 1.1 इन्टु 1.2 आउने भयो एलसिएम। 1.1 इन्टु 1.2 एलसिएममा आउने भयो। होलपन बेसमा 1.1 इन्टु 1.2 बस्यो। अब यसलाई एलसिएमसँग बराबर बनाउन 1.2 चाहियो। 1.15 बीलाई 1.2ले गुणन गरियो, किनभने एलसिएमसँग बराबर बनाउन 1.2 चाहियो। अब यो बीलाई त एलसिएमसँग बराबर बनाउन दुइटै चाहियो, 1.1 इन्टु 1.2 अनि बी पनि भयो। प्लस योलाई एलसिएमसँग बराबर बनाउन, 1.2लाई एलसिएमसँग बराबर बनाउन 1.1 चाहियो। त्यो भएपछि 1.15 बीलाई 1.1ले गुणन हुन्छ, is equals to 66,612। हेर्नु होला है, एलसिएम लियौँ, एलसिएम 1.1 र 1.2को एलसिएम 1.1 इन्टु 1.2 दुइटै गुणनमा भयो। यसलाई एलसिएमसँग बराबर बनाउन 1.2 चाहियो, त्यो भएपछि माथिको पदलाई पनि 1.2ले नै गुणन गर्नु पर्यो।
1.15 into 1.2 plus यसलाई एलसिएमसँग बराबर हुन दुइटै पद चाहिए, 1.1 इन्टु 1.2 दुइटै, यसलाई एलसिएमसँग बराबर हुन 1.1 चाहियो, माथिको 1.15लाई पनि 1.1ले गुणन। अब यो गुणन गर्नुहोस्, 1.15 इन्टु 1.2, 1.15 इन्टु हेर्नु होला है 1.2 भनेको 1.38 वटा बी, 1.38 वटा बी प्लस 1.1 इन्टु 1.2 भनेको 1.32 वटा बी प्लस अब यतापट्टि पनि हेर्नुहोस् 1.15 इन्टु 1.1 भनेको 1.265 वटा बी, यतिवटा बी is equals to यसलाई उता लगाउँ 66,612 इन्टु 1.1 इन्टु 1.2लाई उता लग्यौँ। अब यतापट्टि जोड्नुहोस्, यो सबै जोड्नुहोस्, 1.32 प्लस कति हो 1.38 प्लस 1.32 प्लस त्यति जोड्नुहोस्, यो सबै जोड्दा 3.965, 3.965 वटा बी is equals to 3.965 वटा बी is equals to त्यो कति आयो त 3.965 वटा बी is equals to 66612, 66,612 into 1.1 into 1.2, यसले दिन्छ 87927, 87927, 87927.84 दियो। अब यसलाई भागमा लग्ने, b is equals to 87927, 87927.84 divide by 3.965, भाग गर्नुहोस् कति दिन्छ यहाँ, b is equals to divide by 3.965 गर्दा यसले रु 22,176 दियो। 22,176 कति रे 22,176, 22,176 भनेको दोस्रो भाग। अब ए भने पनि पत्ता लाग्ने भयो, A is equals to 1.15 B भागा 1.1, 1.15 इन्टु बी भनेको रु 22,176 होल भागामा 1.1, यो गरेपछि कति पत्ता लाग्दो रहेछ त्यही बनिहाल्छ, into 1.15 divide by 1.1 गर्दा यसले दिन्छ रु 23,184। अनि सी पनि पत्ता लागिहाल्छ। सी भनेको कति थियो त, सी भनेको 1.15 बी भागा 1.2, C is equals to 1.15 B भागा 1.2 भनेको 1.15 इन्टु बी भनेको 22,176 राख्छौँ, 22,176 राख्छौँ बी भनेको, र डिभाइड बाई 1.2 यसले हामीलाई कति दिँदो रहेछ त 1.15 इन्टु 22176 अनि होल डिभाइड बाई 1.2 गर्दा 21,252, 21,252। अन्तिममा लेखिन्छ देयरफोर तीन भागहरू क्रमशः। कसले भन्यो 2 आवर्स लाग्छ भनेर? यो 2 आवर्स लाग्छ भन्ने चाहिँ को मान्छे भन्नुहोस् त? 2 आवर्स लाग्यो भने के गर्ने तपाईँ? अब यहाँ हामीले यहाँ गर्दा त 15 मिनट पनि लागेन, तपाईँलाई 2 आवर्स कसरी लाग्ने भन्नुहोस् त? 2 घन्टा लगाए बस्ने हुन्न नि त। सोल्युसन गर्दा कहाँबाट 2 घन्टा लगाउने? कसले 2 घन्टा लगाउने भन्नु न यहाँ? यस्ता यस्ता कुराहरू चाहिँ लेखेर नबस्नु होला है। यो त इतिहास भयो सर, अब इतिहास भए भयो, तपाईँलाई एक्जाममा ठ्याक्कै यही क्वेसन आयो भने के गर्ने? यही क्वेसन एक्जाममा आयो भने के गर्ने? त्यसले समस्या पार्छ है, त्यो कुरामा ख्याल गर्नुपर्छ। अब अन्तिममा लेखिन्छ देयरफोर तीन भागहरू क्रमशः, कति भाग रे? तीन भागहरू क्रमशः कति कति हो सबै लेखिदिने। क्रमशः पहिलो भागलाई सुरुमा लेखिन्छ रु 23,184, अनि दोस्रो भाग कति हो रु 22,176, 22,176 र रु 21,252 रहेछन्। यसरी हामीले बनाउन सक्छौँ। एकपटक हेर्नुहोस् सरस्वती के हो, एकपटक सरस्वती हेर्नुहोस्, क्वेसन कुरा बुझ्नुहोस् र गर्न सकिन्छ। यो लङ त लङै हो, तर पनि सोध्यो भने त यस्ता क्वेसनहरू पनि त सल्भ गर्ने बानी पार्नुपर्छ नि। जहिले पनि नर्मल नर्मल सोध्दैन नि त, कहिलेकाहीँ अफ ट्र्याकमा पनि क्वेसन सोध्छ। यो चाहिँ अफ ट्र्याकको क्वेसन हो, अलि फरक खालको, अलि लङ बनाएर दिउँ भन्ने खालको क्वेसन हो यो। त्यो भएपछि त्यसलाई पनि।